अनमोल।
मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु।
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ।
अब सबैजना अगाडि आउनु, अगाडि ठ्याक्कै उतापट्टि ठाउँ छ, उतापट्टि जानु।
का लागि उपासना सिंह ठकुरी, प्रियंका एमभी दुवैजना नवकलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँहरू दुईको साथमा आउँदै हुनुहुन्छ मेगा स्टार अनमोल केसी। अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ अथवा दुई नायिकाले कसरी अनमोललाई लिएर जानुहुन्छ हेरौँ त। फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियंका। उपासना र प्रियंकालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना।
डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इन्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु। I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिनु पऱ्यो बाफ्रे म है। अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा।
But finally we came up with a good movie and I hope everybody will love it and thank you all.
Thank you, thank you Diwakar, thank you. अब प्रियङ्काको कुरा गर्दा कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, म अझै बुझाएको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके, सरी।
होइन, आफ्नो कुरो, अनुभव, फिल्मको, मुभी कार्यक्रम।
ए, मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा गर्दा राम्रै भयो।
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई। ऊ एक्चुली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेछ। हजुर,
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छैन?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Thank you अनमोल.
यहाँ उपस्थित हुनुभएको सबैजनाहरू त होइन, अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन, मान्छेले किन भन्छ त फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो। I'm अनमोल केसी। भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न, उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन, यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे मनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन छैन छैन होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन, किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like.
दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिल्म बनेको छ र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसक्यो, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले। साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छु। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र शुभकामना फेरि धन्यवाद।
Thank you. त्यही कारणबाट यो क्याप्टेन बने हो। दाइ अलिकति गुनगुनाइदिउँ न त्यो पनि।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ। यो थियो फर्स्ट नेपालको म्युजिक भिडियो। समुचित बास्कोटाले सङ्गीत र निर्देशन दुइटै गर्नुभएको थियो।
Thank you दाइ, thank you.
अब जतिखेर उदित नारायण नेपालमा गीत गाउनुहुन्थ्यो त्यतिखेर भुवन दाई पनि गीत गाउनुहुन्थ्यो। त्यतिखेर भुवन दाई कार चढेर रेडियो नेपालभित्र छिर्नुहुन्थ्यो गीत गाउनका लागि। तर त्यही नै साइडमा कहीँ कतै उदित दाई, दाई भनौँ उहाँलाई सम्मान गर्छौँ, उदित दाई छेउमा हुनुहुन्थ्यो अनि भुवन दाईकै गाडी चढेर सँगै मोमो खान जानुहुन्थ्यो। त्यो बेला थियो जतिखेर दाई गायक हुनुहुन्थ्यो। जतिखेर दाई हिरो हुनुभयो त्यो कुरै के अब भन्नै पर्दैन। मेकर भएर जतिखेर आउनुभयो त्यो पनि कुरो जोड्नै पर्दैन, निर्देशक हुनुभयो त्यो पनि कुरो जोड्नै पर्दैन। सफलतैमाथि सफलता। जतिखेर अनमोल जन्म्यो त्यसपछिको कुरै गर्नु पर्दैन। आज हेर्नुहोस् त, यो सब कुरा सबै कुरा भगवान्ले पनि।